जेनजी आन्दोलनका क्रममा नेपाली सेनाको भूमिकामाथि विभिन्न प्रश्नहरू खडा भइरहेका बेला नेपाली सेनाले आन्दोलनमा आफूले गरेका कामका बारेमा जानकारी गराएको छ। भदौ 23 गतेको प्रदर्शनमा 22 जना प्रदर्शनकारीको मृत्यु भएको सेनाको भनाइ छ। विद्रोहमा 3 जना प्रहरी, 10 जना कैदी र अन्य 41 जनाको भने 24 गते मृत्यु भएको सेनाले जनाएको छ। कुल 76 जनाको मृत्यु भएको यस घटनाले देशलाई स्तब्ध पारेको छ। आन्दोलनको क्रममा 15,000 बढी कैदीबन्दी भागेका थिए, जसमध्ये 8,799 जनालाई पुनः नियन्त्रणमा लिएको छ। यस्तै लुटिएका 500 हतियार पनि फिर्ता भएको सेनाको भनाइ छ। तर यो तथ्याङ्कले सुरक्षा व्यवस्थाको कमजोरी र आन्दोलनकारीहरूको सङ्गठित प्रयास दुवैलाई उजागर गरेको छ। यति ठूलो संख्यामा कैदीहरू भाग्नुले जेल प्रशासनमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। सेनाका अनुसार आन्दोलन देशका 484 स्थानमा भएको थियो। 688वटा सरकारी कार्यालय, 259वटा निजी निवास, 128वटा व्यापारिक प्रतिष्ठान, 198वटा राजनैतिक दलका कार्यालय र 307वटा प्रहरी कार्यालयमा आगजनी तथा तोडफोड भएको छ। सेनाले मुलुकका 62 महत्त्वपूर्ण संरचना र कारागारमा सुरक्षा तैनात गरेको जनाएको छ। 50 स्थानका कारागार, 3वटा एयरपोर्ट, 1 आयल निगम, 3वटा अदालत र 1 जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, दूतावास क्षेत्र र कन्सुलेट गरी 62 स्थानमा सुरक्षा फौज तैनात रहेको सेनाले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र 5 स्थान, उपत्यका बाहिर 57 गरी जम्मा 62 स्थानमा 1628 सेनाको फौज तैनात गरिएको पनि सेनाको भनाइ छ। यसले आन्दोलनको व्यापकता र यसबाट भएको भौतिक क्षतिको भयावह चित्र प्रस्तुत गर्दछ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न जुन नेपाली सेनामाथि सोझै तेर्सिएको छ त्यो हो भदौ 24 गते सिंहदरबार आगजनी सेनाले किन रोकेन? यस प्रश्नको जवाफमा नेपाली सेनाको युद्ध कार्य विभागका प्रमुख उपरथी अनबजङ थापाले प्रष्टीकरण दिएका छन्। सिंहदरबार लगायतका संरचनाबारे उठेका प्रश्नहरू वैध भएको थापा बताउँछन्। तत्कालीन अवस्थालाई हेर्दा सेनाको कारबाही दुरुस्त र सठिक भएको उनको दावी छ। थापाले तत्कालीन अवस्था अत्यन्तै तनावपूर्ण रहेको र सेनाले लेस देन लिथल कम घातक नियन्त्रण विधि अपनाएको बताएका छन्। सेनाले धेरै घातक बल प्रयोग गरेको भए धेरै मानवीय क्षति हुन सक्ने थापा दावी गर्छन्। सिंहदरबार क्षेत्रमा भएको भिड नियन्त्रणका क्रममा 46 राउन्ड हवाई फायर गरिएको र सिंहदरबार छिर्न खोज्नेलाई सेनाले 2-3 पटकसम्म फर्काएको उनको दावी छ।
यो वर्ष हाम्रो मुलुक सञ्चालन हुनको लागि जुनसुकै सरकार होस्, यो वर्ष सञ्चालन हुनको लागि आवश्यक बजेट कन्ट्रोल गर्ने एलएमबिआइएसको अर्थ मन्त्रालयको डाटा सेन्टर र त्यो डाटा सेन्टरमा मलाई गौरव लाग्छ भन्दाखेरि पनि हाम्रो एकजना सहायक रथी तहको जरसाब आफै राति कति बजी पुरै कालाम्य भएर फर्केर आएको मैले भेटेको छु। उहाँ आफै लगायत विभिन्न तहका फौज, हाम्रा दमकल सहकार्यहरूको दमकल लिएर त्यो डाटा सेन्टर चाहिँ बल्ल तल्ल बच्यो। र तपाईँहरू कतिपय त सरकारी तलब खाने हुनुहुन्न होला, तर सरकारी तलब खानेहरूलाई थाहा छ यो यत्रो ठुलो घटना भएको केही दिनभित्रै त्यो महिनाको तलब चाहिँ खन्द्र्याङ्ग गरेर चाहिँ आफ्नो खातामा झरेको अवस्था थियो। र यो किन सम्भव भयो? त्यो एलएमबिआइएस बचाएको हुनाले सम्भव भएको हो। यो बालुवाटार र शीतल निवासको हेर्नुभयो भने दुवै ठाउँमा ma'am you are exactly right, पछाडिको इलाका चाहिँ इन्ट्याक्ट छ। एउटा के छ भने हाम्रो अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा निर्देशिका 2081ले विभिन्न यस्तो कार्यविधिहरू, यो कार्यविधि यस्तो अवस्थामा के गर्नुपर्छ, असामान्य अवस्थामा सामान्य अवस्थामा के गर्नुपर्छ भन्ने किसिमको कार्यविधिले गभर्न गर्दछ। र
तर यो प्रष्टीकरण पर्याप्त छ त? एकातर्फ सेनाले मानवीय क्षति जोगाउन कम घातक विधि अपनाएको तर्क गर्छ, अर्कोतर्फ देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार जलिरहेको थियो। के सेनाले थप बल प्रयोग गरेर वा थप रणनीतिक रूपमा काम गरेर सिंहदरबारलाई बचाउन सक्दैन थियो? यो प्रश्न अझै अनुत्तरित छ। सेनाले दमकललाई सिंहदरबारको आगो निभाउन पठाएको, तर आन्दोलनकारीहरू दमकलको टायरमुनि सुतेपछि फर्किएको बताएको छ। पछि रातभरि सेनाले दमकल मार्फत आगो निभाएको दावी गरेको छ। यो घटनाले सेनाको तयारी, रणनीतिक समन्वय र सङ्कटकालीन व्यवस्थापनमाथि गम्भीर प्रश्न चिन्ह खडा गर्छ। के आन्दोलनकारीहरूलाई दमकल नजिक पुग्न दिनु नै सेनाको कमजोरी थिएन? सहायक रथी मनोज थापाले भने सर्वोच्च अदालतको आगो भोलिपल्ट निभिसकेको र तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू जायज नभएको दावी गरे।
त्यो बेलाको परिस्थिति अब आन्दोलनकारीहरू जताततै, भिड पनि जताततै, उहाँहरूको प्रमुख उद्देश्य भनेको हामीलाई अवरोध गर्ने हो।
त्यो छिचल्दै गएर अर्को दमकलले पनि सिंहदरबारमा लागेको आगो निभाउनलाई मद्दत पुर्याएको हो। त्यसपछि साँझसम्ममा म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गएर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको हो। बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छ, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको हो भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। यो म आदरणीय चाहिँ हाम्रा पत्रकार मित्रहरूलाई बुझिदिनु हुन एकदम चाहिँ अनुरोध गर्छु। र एउटा कुरा के को पनि भन्न चाहन्छु, भोलिपल्टको करिब करिब 8-9 बजेतिर अधिकांश ठाउँको चाहिँ आगो निभिसकेको छ। के हुँदो रहेछ भने केही ठुला भवनहरूमा आगो निभिसकेपछि भित्रभित्रको त्यो आगो बाँकी भएको फेरि आउँदो रहेछ। सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको थियो। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्नतिर पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। र ललितपुरको चाहिँ दमकल हामीले झन्डै मध्यरात 12 बजे त्यो दमकलले एउटा ललितपुरकै काष्ठ उद्योगमा आगो लागेको चाहिँ निभाउँदैछ भन्ने खबर थाहा पाएपछि मैले प्रष्टसँग त्यहाँको गणपतिलाई होइन, यहाँ यत्रो महत्त्वपूर्ण भवनहरूमा आगो लागि भइरहेका छन्, सिंहदरबार सर्वोच्च अदालत तुरुन्त त्यहाँको काम छोडेर पठाऊ भनेपछि मध्यरातमा आएर ललितपुरको पनि दमकलबाट हामीले आगो निभाएको।
यस्तै नेपाली सेनाले आफूहरू राजनीति नगर्ने पनि प्रश्न पारेको छ। जेनजीसँगको वार्ताको कुरा गर्दा सेनाले राजनीति गर्दैन भन्ने स्पष्ट भएको सेनाको दाबी छ। तत्कालीन परिस्थितिमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहल मात्र लिएको सेनाको भनाइ छ। सेनाको यो तर्कले सेनाले सम्भावित अझ खराब परिस्थितिलाई टारेको सङ्केत गर्छ। तर यसले सिंहदरबारको क्षति र 76 जनाको ज्यान गएको घटनालाई न्याय दिन्छ त? के देशको सुरक्षा निकायसँग यस्ता आन्दोलनहरूलाई कम क्षतिमा नियन्त्रण गर्ने थप राम्रो रणनीति हुन पर्दैन थियो? सेनाको निष्कर्ष छ कि आन्दोलनमा सबै थरी मानिसहरू संलग्न थिए। कुनै न कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत त्यही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि नभएको सेनाको भनाइ छ। यसले आन्दोलनको जटिलता र यस पछाडि रहेका विभिन्न शक्तिहरूलाई उजागर गर्छ। तर के सेनाले यी समूहहरूसँग थप सक्रिय रूपमा वार्ता गर्न सक्दैनथ्यो वा आन्दोलनलाई थप बिग्रन नदिनका लागि पूर्व तयारी गर्न सक्दैनथ्यो? समग्रमा जेनजी आन्दोलनले नेपालको सुरक्षा अवस्था, सङ्कटकालीन व्यवस्थापन र जनताको विश्वासमाथि गम्भीर प्रश्नहरू खडा गरेको छ। नेपाली सेनाले आफ्नो भूमिकाको प्रष्टीकरण दिए पनि सिंहदरबारको आगजनी र ठूलो मानवीय क्षतिले अझै पनि धेरै प्रश्नहरू अनुत्तरित छाडेको छ। सेनाले यस घटनाबाट पाठ सिक्दै भविष्यमा यस्ता घटनालाई थप प्रभावकारी रूपमा नियन्त्रण गर्न सक्षम हुनेछ भन्नेमा आशा गर्न सकिन्छ। अन्यथा जनताको सुरक्षा र राष्ट्रिय सम्पत्तिको रक्षामाथि सधैँ प्रश्न चिन्ह भने खडा भइरहनेछ।